हामी के गर्यौँ त? राजा वीरेन्द्रले यो देशलाई शान्ति क्षेत्र घोषणा गर्ने भन्दा शान्ति क्षेत्र बनाउन खोज्दा उहाँलाई हामीले वीरेचोर देश छोड भन्यौँ। अनि राजा वीरेन्द्रले सन् 2000 सम्ममा नेपाललाई एसियाली मापदण्डमा पुर्याउने भन्दा वीरेचोर देश छोड भन्यौँ। त्यसपछि समृद्ध नेपाल र सुखी नेपाली देख्न चाहन्छु भन्दा वीरेचोर देश छोड भन्यौँ। जब राजाले त्यो सम्पूर्ण कुरा भताभुङ्ग पारिदिन सहमत छु भनेर 2046 साल चैत 26 गते राति 11 बजे सहमति गरेर सबै भताभुङ्ग पारिदिएपछि हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ भन्यौँ। त्यसपछि राजा ज्ञानेन्द्र राजा भइसकेपछि विभिन्न आन्दोलनहरू भए, विदेशीहरूले विभिन्न दबाब दिए। त्यो दिँदाखेरि राजा ज्ञानेन्द्रले म नेपालको सम्पदा विदेशीलाई जिम्मा लगाएर राज संस्था जोगाएर राजा भइरहने पक्षमा म छैन भन्दा पनि नेपालीले ज्ञानेचोर देश छोड भन्ने भए। अब यो अचम्मको कुरो के छ भने देश बनाउँछु भन्दा चोरै चोर भनेर गाली गर्ने भए, सराप्ने भए, भत्काइदिने भनेपछि चाहिँ खुसियाली मान्ने भए। यो त्यस्तो गर्न कसले अराइरहेछ, यहाँ कसले चाहिँ त्यो खेला खेलिराखेको छ, त्यो कुराको हामीले बुझेनौँ भने आजसम्म नक्कली गणतन्त्र आइसकेर देश यस्तो जर्जर अवस्थामा पुग्दा पनि हामीलाई चेतना आएन भने हामीलाई चेतना कहिले आउला? अनि नेपालको हालत के होला? आजको स्थितिलाई विचार गर्ने कि नगर्ने? आजको स्थितिलाई विचार गरेर भोलि हाम्रा पिँढीलाई पर्ने दुःखको सम्झना आज गर्ने कि नगर्ने? देश बर्बाद पार्ने कि देश बचाउने? अब हाम्रो सामु अहिले यही प्रश्न चिन्ह खडा भएको छ। सबैलाई चेतना हुने हो भने देश सबै पक्ष मिलेर राजा समेतको सहमतिमा एउटा निष्कर्षमा पुग्नै पर्छ, नत्र नेपाल नरहन सक्छ।